बाँकेको नरैनापुर गाउँपालिका पर्यटनको प्रशस्त सम्भावना भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत नवराज ओलीले पन्नहवा माता मन्दिर, सैयद नूर खलिफा मजार, बाबा बर्फानी, गोवर्धन धाम, सुन्दर मुन्दर र सन्तानेश्वर महादेव जस्ता रमणीय स्थानहरू पर्यटकको पर्खाइमा रहेको बताउँदै नरैनापुर घुम्नका लागि उपयुक्त ठाउँ भएको बताउनुभयो।
हामीसँग यहाँको एकदमै प्रचुर जैविक विविधता जो हामीले पर्यटनलाई मनमोहक बनाउँछ, पर्यटकलाई हामीले आकर्षण गर्न सक्छौँ, त्यस्तो पनि हामीसँग उपलब्ध छ। सन्तानेश्वर महादेवदेखि हाम्रा बाबा बर्फानीहरू र यहाँको बाबा मजारदेखि र हाम्रा यहाँका कृषियोग्य एकदम हरियाली फाँटहरू, यो कृषि पर्यटन, पर्यटन, धार्मिक पर्यटन र अहिले हामी नरैनापुर गाउँपालिका पछिल्लो समय आर्थिक सामाजिक विकासलाई अगाडि बढाएर यसको चाहिँ पूर्वाधार पर्यटनलाई पनि उच्च सम्भावनाको एउटा क्षेत्रको रूपमा विकास गर्दैछौँ।
गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले नरैनापुर सुगमभित्रको दुर्गम बताउँदै पर्यटनका लागि पालिकामा प्रशस्त पूर्वाधार भएकोले गाउँपालिकाले यसको थप पूर्वाधार विकास गर्न आवश्यक भएको बताउनुभयो।
तापनि मैले पर्यटक स्थलको लागि अहिले सन्तानेश्वरमा यो सालको करिब 80 लाखको टेन्डर भएछ। एक नम्बरमा पनि मैले काम गरेको, मन्दिरमा बाटो बनाएको यो साल, बर्फानी बाबा पनि काम गरेको। लेकिन अब हामीसँग यति ठुलो बजेटै छैन कि हामी कसरी गर्ने। सरकारले अगर साथ दिन्थ्यो, तपाईँ मार्फत म भन्न चाहन्छु कि अगर यो सरकार मार्फत पैसा यहाँ आउँथ्यो त टुरिज्मको लागि म एक्लै भारतबाट 10-20 हजार मान्छे लाउन सक्छु। एकदम राम्रो ठाउँ छ यो हाम्रो यो नरैनापुर।
बाँकेको नरैनापुर गाउँपालिका चुरेको फेदमा रहेर पर्यटनको प्रचुर सम्भावना बोकेको पालिका हो। यसको प्रचार प्रसार गर्न सके यहाँको आर्थिक, सांस्कृतिक, सामाजिक क्षेत्रको विकास हुने देखिन्छ। नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष नवीन गिरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा यस क्षेत्रको प्रचार प्रसार गर्नका लागि बाँकेका सञ्चार क्षेत्रले सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।